एम्बुलेन्समाथि पनि ढुङ्गामुढा प्रहार भइरहेको, दमकलमाथि पनि ढुङ्गामुढा प्रहार भइरहेको देख्न सक्नुहुन्छ दर्शकबिन। यति बेला दुर्गा प्रसाईको अराजक शैली देख्न सकिन्छ दर्शकबिन। यति बेला मानवताको नाताले पनि यसरी घर दन दन आगो बलिरहेको छ। नेपाल प्रहरीले चाहिँ घरलाई आगो नियन्त्रण गर्न खोज्दाखेरि यति बेला आन्दोलनकारीले यसरी ढुङ्गामुढा प्रहार गरिरहेका छन्। दृश्यमा तपाईँले देखिरहनु भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ यति बेला नेपाल प्रहरी दुर्गा प्रसाईको कार्यक्रम स्टेजमै प्रवेश गरिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ सँगै रहेको घरमा आगो दनदनी बलिरहेको छ र यति बेला दमकल पनि आइपुगेको छ। नेपाल प्रहरीले यति बेला स्टेजबाट टिप्दै फाल्दै गरिरहेको दृश्य पनि तपाईँले देखिरहनु भएको छ। दर्शकबिन यति बेला नेपाल प्रहरीले यति बेला दुर्गा प्रसाईको दर्शकबिन घर दन दन आगो बलिरहेको छ घरमा। दृश्यमा तपाईँले देखिरहनु भएको छ।
आगो बलिरहेको छ। दमकल जाँदा दमकललाई
यता दमकललाई समेत जान दिएको छैन यति बेला।
उहाँ भित्रबाट रिपोर्टिङ गर्दै गरेको अवस्थामा बाहिरबाट चाबी लगाएको अवस्थाको भिडियो फुटेज आएको छ। त्यो तपाईँले तपाईँको उसहरूमा पनि हेर्न सक्नुहुन्छ।
छ, विभिन्न साधन आइसकेको
र त्यो त एक किसिमले भन्दा त्यो त चाबी लगाएरै मारेको जस्तो देखिन्छ होइन। अब त्यो चाहिँ एकदम अमानवीय, एकदम क्रू हो त्यो। त्यो चाहिँ अब एकदम त्यो यो गरेको कसले हो भने त्यो त क्लियर छ नि त, यहाँ त सुरक्षाकर्मीले गरेको होइन। त्यो त तपाईँको पत्रकारिता भनेको त राज्यको चौथो अङ्ग हो नि। तपाईँहरूको त्यस्तो चौथो अङ्ग जस्तोको मान्छेहरूले रिपोर्टिङ गर्ने क्रममा उता के अरे उताबाट चाबी लगाइदिएर आन्दोलनकारी चाबी लगाएर तलबाट आगो लगाइदिएको अवस्था छ होइन। यस्ता खालको उच्छृङ्खल मान्छेहरूको जमातले हिजोको आन्दोलनहरूमा धेरै निकै ठुलो खालको जनधनको पनि क्षति भएको छ। अब सार्वजनिक सम्पत्तिहरू पनि निकै अब तोडफोड गरेका छन्, व्यक्तिका गाडीहरू तोडफोड गरेका छन्।
भएको छ, तोड भएको छ।
अब यसले के गर्छ भने हिजोको आन्दोलनले, हिजोको यो राजावादीहरूले गरेको भनिएको यो आन्दोलनले देशमा चाहिँ अशान्ति मचाउन खोजेको जस्तो देखिन्छ
तर अशान्ति बिना शान्ति पनि आउँदैन भन्छन् नि त।
होइन। त्यो त यस्तो छ, किन हुँदैन, त्यो त मान्छेले त्यो
हिजो 2007 सालदेखि लिएर 62-63 सालको आन्दोलनसम्म हेर्ने भनेदेखि जुनै पनि व्यवस्था परिवर्तन गर्नको लागिलाई पुरै अशान्ति नै भएको छ, आन्दोलन नै भएको छ, ज्यानै गुमाउनु परेको छ, शहीद भएका छन्।
होइन। जस्तै हिजोको आन्दोलन, हिजो 62-63मा गरेको आन्दोलन भनेको एकदम अनुशासित थियो, जुन यो
ए त्यो 17,000 मान्छे मारेको त्यो अनुशासित हो,
होइन यस्तो छ। त्यो त अब उनीहरूले अब जस्तै राजनीतिक एजेन्डामा मारेको अब त्यो उसमा त अब हामीले अब त्यसलाई अनुशासित भन्ने, उहाँहरूले आफ्नो एउटा राजनीतिक एजेन्डालाई स्थापित गर्न लाग्दाखेरि अब धेरै मान्छेहरू मरे सर, जस्तै अब त्यहाँ 17,000 भन्दा बढी पनि मरे होलान्।
बढी पनि मरे, तर अहिले त तथ्यमा सत्य देखिआएको छ।
तर अहिले हामीलाई चाहिँ जुन 17,000 मान्छे यसलाई चाहिँ मैले ठिक चाहिँ भन्दिनँ। तर पनि एउटा के हो भने एउटा राजनीतिक व्यवस्था परिवर्तन गर्न गरेको आन्दोलनमा होइन, अब यो मान्छेहरूले शहादत प्राप्त गरेको हुन्, यो उहाँहरूकै योगदानले, उहाँहरूकै योगदानले र यो 62-63मा जति पनि नेपालीहरूले जुन यो व्यवस्था परिवर्तन गर्न जुन आन्दोलन गर्नुभयो उहाँहरूकै जगमा यो बनेको अहिले यो लोकतान्त्रिक सङ्घीय गणतन्त्र हो।
हिजोको पनि त्यही त हो नि, व्यवस्था परिवर्तन गर्नको लागि नै आन्दोलन भएको हो।
यसले चाहिँ देशलाई एकदम विकासोन्मुखतिर धकेलिरहेको अवस्था थियो र यस्तै बिचमा यस्तै उच्छृङ्खल प्रविधिहरू, उच्छृङ्खल पात्रहरू यसरी तपाईँको यो हाम्रो यस समाजमा, यो हाम्रो यस नेपाली राजनीतिमा यस्ता मान्छेहरूले गर्दाखेरि यो कुराहरूलाई स्थापित हुन अलिकति गाह्रो भएको छ। र यस्तो कुराहरू यो उच्छृङ्खल व्यक्तिहरू, उच्छृङ्खल पात्रहरूलाई यदि सरकारले बेलैमा यसलाई रोक लगाउन सक्यो भने यो देशले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि एउटा संस्थागत उस हुन्छ र देशमा शान्ति हुन्छ, विकास हुन्छ। सबै एकैचोटि हुँदैन, आस्ते
तर यो भन्दै गर्दाखेरि तपाईँले नि सरकारले यसलाई बेलैमा यस्ताहरूलाई अराजकताहरूलाई नियन्त्रणमा लिएन भनेदेखि यसमा अशान्ति हुन्छ भन्दै गर्दाखेरि तपाईँहरू जस्तै युवाहरू चाहिँ के हेरेर बस्नुहुन्छ?
देशमा अशान्ति फैलिन सक्छ।
के भन्दै बस्ने मात्रै?
यस्तो छ हाम्रो, तपाईँले हिजो मिडियाहरूमा हेर्नुभयो होला, हिजो नेपाल तरुण दल, राष्ट्रिय युवा सङ्घ नेपाल अनि तपाईँको समाजवादी सङ्गठन अनि त्यसपछि आएर तपाईँको वाइसेल नेपालले पनि संयुक्त विज्ञप्ति निकालेको छ। यदि यस्ता उच्छृङ्खल गतिविधिहरूलाई उहाँहरूले फेरि के अरे अगाडि बढाएमा यी सम्बन्धित हाम्रो जुन नेपाल राजनीतिक, नेपाल तरुण दल, राष्ट्रिय युवा सङ्घ नेपाल लगायतका जुन वाइसेल नेपालका लगायतका जुन भातृ सङ्गठनहरू छन्, यसमा आबद्ध संस्थामा आबद्ध युवाहरू पनि चुप लागेर बस्न सक्ने अवस्था छैन होइन।
यदि आज हिजोको आन्दोलन आज बन्द भइसकेको अवस्था छ, उनीहरूको उच्छृङ्खल गति देशमा अहिले त तपाईँको अहिले तिन कुनेमा मान्छे हिँड्न पनि डराइरहेको अवस्था छ।
हो, डर मर्दै भएको छ।
त्यो अवस्था त हिजोको आन्दोलन गर्नेहरूले ल्याइदिएको हो नि त। यदि उहाँहरूले फेरि पनि त्यो कन्टिन्युटी गरेको भए हामी पनि सोध्न पर्ने बाध्यतामा आउन सक्थ्यौँ। हाम्रो पनि जस्तै हिजो जुन हाम्रो भातृ सङ्गठनहरूले जुन तपाईँको विज्ञप्ति निकालेको छ त्यसमा स्पष्ट के भनेको छ भने यदि यो अराजक गतिविधिहरूले उहाँहरूले बढाउँदै लाएमा हामी पनि तयार हुनपर्छ भन्ने हाम्रो स्पष्ट सन्देश छ। र
तयार चाहिँ यहाँहरू कोसँग भिड्नको लागि तयार हुने?
हामी होइन, हामी देशमा अराजक गतिविधि गर्नेहरू, देशमा अशान्ति मचाउनेहरू, देशमा भाँडभैलो मचाउनेहरू, देशमा लुट गर्ने मान्छेहरू यदि हाबी हुन खोज्यो भने त्यसमा हामी सबै जुन हिजो विज्ञप्ति निकालेको जुन 4-5 वटा भातृ सङ्गठनका युवाहरू छौँ, हामी त्यति पनि काफी छौँ, सरकारै चाहिँदैन।
सरकारसँग? के नमस्कार दर्शक यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। आज समसामयिक विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ तरुण दलका केन्द्रीय सदस्य तिलक थापा। तिलक सर, यहाँलाई स्वागत छ। हजुर, आरामै हुनुहुन्छ?
धन्यवाद।
हजुर, ठिक हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँ यहाँ ठिक हुनुहुन्छ, तर देश त बेठिकमा छ नि त। हिजो देखिहाल्नुभयो यहाँले माहौल।
देश त अब यस्तो छ, अब हाम्रो यस लोकतान्त्रिक सङ्घीय गणतन्त्र जुन 62-63 को जनआन्दोलनले स्थापित गरेको थियो, त्यो जगमा बसेर हामीले यसलाई संस्थागत गर्न पर्ने आजको आवश्यकता थियो वास्तवमा। र देशमा केही यस्ता अराजक तत्त्वहरूको जन्म भयो जसले गर्दा देशमा अस्थिरता, अराजकमा अब त
अराजक को हो त ल भनिदिनुहोस् ठ्याक्कै। अहिलेको सरकार हो कि हिजोको जुन आन्दोलन गर्दा हो कि?
अहिलेको सरकार होइन, जस अहिले तपाईँले हेरिराख्नुहुन्छ, जस्तै अहिलेको आन्दोलनमा नेतृत्व गर्ने दुर्गा प्रसाईहरू, दुर्गा प्रसाईका पछि लाग्नेहरू सबै अराजक तत्त्वहरू हुन् जसले यो देशमा अशान्ति मच्याए। हिजोकै आन्दोलनमा हेर्नुहोस्, जस्तै लुटपाट गरे, सार्वजनिक सम्पत्ति तोडफोड गरे, व्यक्ति हत्या गरे, धेरै किसिमको त्यहाँ के अरे लुटपाट गरे, अनि तपाईँको सपिङ मलहरू फोडे, धेरै खालको गम्भीर खालको अपराधहरू उहाँहरूले गर्नुभएको छ। यस्ता आपराधिक क्रियाकलाप गर्ने व्यक्तिहरूलाई यसले सरकारले कडाभन्दा कडा कारबाही गरेर यसलाई तुरुन्तै यिनीहरूलाई एक्सनमा आएर यिनीहरूलाई यो के अरे कानुनी कारबाहीमा नल्याएसम्म यस्ता अराजक तत्त्वहरूले फेरि यस्तोमा ठाउँ लिने र देशमा शान्ति भड्काउने, अशान्ति मचाउने कार्यक्रमहरू हुने गर्छ। तसर्थ यस्ता अराजक तत्त्वहरू जस्तै दुर्गा प्रसाईहरूदेखि लिएर यो तपाईँको रविन्द्र मिश्रहरूदेखि लिएर यी स्वागत नेपालहरूदेखि लिएर सब यी यो जनता हो त, स्वागत हो त, उहाँ वकिल भयो भन्दैमा अराजक हुँदैन भन्ने हुँदैन नि त।
स्वागत नेपाल अराजकता हो त। उहाँ त एउटा वकिल हो, वरिष्ठ वकिल हो उहाँ त। वकिललाई कानुन थाहा हुँदैन र कानुन विपरीत उहाँले काम गरेको हो र।
कानुन थाहा हुन्छ। उहाँहरूले देशको जनतालाई भड्काउने जुन अभिव्यक्तिहरू दिनुहुन्छ, जुन नेपाली जनताहरू शान्तसँग बसिरहेका जनताहरूलाई जुन भड्काउने उच्छृङ्खल क्रियाकलापमा उच्छृङ्खलता श्रृङ्खला कामहरू गराउने, जुन आपराधिक मनोवृत्तिहरू बढाउने कामहरू गर्नुभएको छ, उहाँहरू पनि अपराधी हो एउटा भाषामा। कानुन उहाँ पढेको विद्यार्थी हो भने हामीले पनि केही कानुन बुझेका मान्छे हो, उहाँहरू पनि आपराधिक मनोवृत्तिलाई प्रोत्साहन दिने मान्छेहरू पनि अपराधी नै हुन्। कानुनले त्यो पनि व्याख्या गर्छ।
तर यहाँले गणतन्त्र भन्दा गणतन्त्रलाई हामीले संस्थागत गर्नलाई हामी अगाडि बढेछौँ भन्दाखेरि अब यहाँ त गणतन्त्र नरहने भयो, यहाँ त राज संस्था आउने भयो, राजतन्त्र आउने भयो भनेर यहाँले गरिराख्नु भएको छ।
किन रहँदैन? किन रहँदैन? यो दिवा सपना हो होइन, यो त एकदम दिवा सपना हो।
यो त आन्दोलन भइराखेको छ, यो दिवा सपना हो।
राजसंस्था आउँदैन। यस्ता अराजक गतिविधि बोक्ने समूहहरूले जुन यो हिजोकै पहिलो आन्दोलनमा हेर्नुहोस्, यो त लुटपाट गर्ने, मान्छेलाई त्रसित गराउने, लुट्ने, चोर्ने, मार्ने, व्यक्ति हत्या गर्नेदेखि लिएर यी सार्वजनिक सम्पत्तिहरूलाई तोडफोड गर्ने, यो भनेको त झन् देशमा व्यापारीहरूलाई, पब्लिकहरूलाई यसमा झन् बढी त्रास छाएको छ। राजतन्त्र आयो भने त फेरि यस्तै खालको के अरे अराजकता मौलाउँछ कि भनेर मान्छेहरूले सबै ब्याक भइसक्यो। हिजैबाट आन्दोलन तुइसक्यो, किनभने मान्छेले बुझिसके जुन यो मण्डलीय प्रवृत्तिको जुन आन्दोलन थियो एकदम एकदम तपाईँले छर्लङ्गै देख्न सक्नुहुन्छ।
ए हिजो उसो भए मण्डल प्रविधिको आन्दोलन हो, उसो भए
तपाईँहरूकै मिडियामाथि पनि आक्रमण भएको छ, एकदम छ त, यो त एकदम क्लियर छ।
हो क्या गरिएको छ।
यसलाई सरकारले कडाभन्दा कडा रूपमा यसलाई कडा कदम चालेन भने यो देशमा धेरै अशान्त मचाउने मान्छेहरू हाबी हुनेछन्। तसर्थ यो हिजोका जुन यो हिजोको आन्दोलनमा आयोजक गर्ने जो अराजक मान्छेहरू छन् उनीहरूलाई तत्काल केही मान्छेहरू त पक्राउ परिसकेको पनि जानकारीमा आएको छ।
आएको छ, पोल परेको छ।
अब के दुर्गा प्रसाईहरू पक्राउ पर्न बाँकी छन् होला जस्तो लाग्छ अहिलेको।
अब उसो भएदेखि हिजोको आन्दोलन यहाँले नेतृत्वकर्ता गर्नुभयो, कसले चाहिँ जिम्मा लिनुपर्छ त?
यो त अब
अरबौँको धन जनधनको क्षति भएको छ, धनको जनधनको क्षति भएको छ यहाँ त।
हो त, अब हिजोको आन्दोलन
अब जनको त यहाँ त अरबौँको कुरै छैन, मूल्य नै छैन यहाँ त।
छैन। अब हिजोको आन्दोलनमा तपाईँ अब दुर्गा प्रसाई संयोजक भएको नाताले अब मुख्य जिम्मेवारी, मुख्य दोषी उनै हो, किनकि सरकारले पनि अहिले आफ्नो स्टेटमेन्ट निकालेर दुर्गा प्रसाईलाई मुख्य अपराधी अब अपराधी नै उसले भनेको छ र सरकारले पनि उसैले के अरे हिजोको आयोजना गर्नेको संयोजकै उसको जिम्मेवारी लिनुपर्छ भनेर नेपाल सरकारको तर्फबाट पनि एक किसिमको धारणा आइसकेको छ।
धन त ल
अब यी मान्छेहरूलाई सरकारले पक्राउ गर्नको लागि आफ्नो प्रक्रिया सबै अगाडि बढाइसकेको छ। अब लाग्छ छिट्टै नै यस्ता मान्छेहरू पक्राउ पर्छन् र देशमा शान्ति स्थापना हुने कुरामा कुनै दुई मत छैन।
तर नेपाल शान्तिको देश भन्छन्, शान्तिको प्रतीक भन्छन्, तर हेर्नुहोस् त हिजो काठमाडौँ जस्तो ठाउँमा त्यहाँनिर देख्नुभयो होला यहाँले, वहाँनिर भटभाटीमा त्यत्रो तोडफोड भएको छ, लुटपाट भइरहेको छ। काठमाडौँ जस्तो एउटा केन्द्रमा, नेपालको राजधानी जस्तो ठाउँमा त्यहाँनिर भनेको बेलामा सुरक्षाकर्मीहरू पुग्न सकेन। हेर्नुहोस् त यस्तो ठाउँमा त्यहाँ मान्छे जलिराखेको छ, त्यहाँ उद्धार गर्न सकिएको अवस्था छैन।
होइन, सुरक्षाकर्मी होइन, यस्तो छ, सुरक्षा मान्छे त तपाईँले आन्दोलनकारीहरूले मान्छे जलाएको अवस्था हो, किनकि हिजो अहिले जलाएको हो यो त बकाइदा चाबी लाएर भित्र यस्तो छ।
जलाएको कि जलेको, कसरी यहाँले जलाएको भन्न सक्नुहुन्छ फेरि?
जस्तै कि तपाईँहरूले यो भिडियोहरू हेर्नुहोस्, तपाईँको हाम्रो उसहरूमा पनि आइसकेको छ, यो रुटिन अफ नेपाल बन्दमा पनि हेर्नुहोस्, भित्र पत्रकार जुन हिजोको मृतक हुनुहुन्छ उहाँलाई मेरो के अरे श्रद्धाञ्जली पनि भन्न चाहन्छु। उहाँ भित्रबाट रिपोर्टिङ गर्दै गरेको अवस्थामा बाहिरबाट चाबी लगाएको अवस्थाको भिडियो फुटेज आएको छ, त्यो तपाईँले तपाईँको उसहरूमा पनि हेर्न सक्नुहुन्छ।
छ विभिन्न साधन आइसकेको
र त्यो त एक किसिमले भन्दा त्यो त चाबी लगाएरै मारेको जस्तो देखिन्छ होइन। अब त्यो चाहिँ एकदम अमानवीय, एकदम क्रू हो त्यो। त्यो चाहिँ अब एकदम त्यो यो गरेको कसले हो भने त्यो त क्लियर छ नि त, यहाँ त सुरक्षाकर्मीले गरेको होइन। त्यो त तपाईँको पत्रकारिता भनेको त राज्यको चौथो अङ्ग हो नि। तपाईँहरूको त्यस्तो चौथो अङ्ग जस्तोको मान्छेहरूले रिपोर्टिङ गर्ने क्रममा उता के अरे उताबाट चाबी लगाइदिएर आन्दोलनकारी चाबी लगाएर तलबाट आगो लगाइदिएको अवस्था छ होइन। यस्ता खालको उच्छृङ्खल मान्छेहरूको जमातले हिजोको आन्दोलनहरूमा धेरै निकै ठुलो खालको जनधनको पनि क्षति भएको छ। अब सार्वजनिक सम्पत्तिहरू पनि निकै अब तोडफोड गरेका छन्, व्यक्तिका गाडीहरू तोडफोड गरेका छन्।
भएको छ, तोडफोड भएको छ।
अब यसले के गर्छ भने हिजोको आन्दोलनले, हिजोको यो राजावादीहरूले गरेको भनिएको यो आन्दोलनले देशमा चाहिँ अशान्ति मचाउन खोजेको जस्तो देखिन्छ
तर अशान्ति बिना शान्ति पनि आउँदैन भन्छन् नि त।
होइन। त्यो त यस्तो छ, किन हुँदैन, त्यो त मान्छेले त्यो
हिजो 2007 सालदेखि लिएर 62-63 सालको आन्दोलनसम्म हेर्ने भनेदेखि जुनै पनि व्यवस्था परिवर्तन गर्नको लागिलाई पुरै अशान्ति नै भएको छ, आन्दोलन नै भएको छ, ज्यानै गुमाउनु परेको छ, शहीद भएका छन्।
होइन। जस्तै हिजोको आन्दोलन, हिजो 62-63मा गरेको आन्दोलन भनेको एकदम अनुशासित थियो, जुन यो
ए त्यो 17,000 मान्छे मारेको त्यो अनुशासित हो,
होइन यस्तो छ। त्यो त अब उनीहरूले अब जस्तै राजनीतिक एजेन्डामा मारेको अब त्यो उसमा त अब हामीले अब त्यसलाई अनुशासित भन्ने, उहाँहरूले आफ्नो एउटा राजनीतिक एजेन्डालाई स्थापित गर्न लाग्दाखेरि अब धेरै मान्छेहरू मरे सर, जस्तै अब त्यहाँ 17,000 भन्दा बढी पनि मरे होलान्।
बढी पनि मरे, तर अहिले तथ्यमा सत्यता देखिआएको छ।
तर अहिले हामीलाई चाहिँ जुन 17,000 मान्छे यसलाई चाहिँ मैले ठिक चाहिँ भन्दिनँ। तर पनि एउटा के हो भने एउटा राजनीतिक व्यवस्था परिवर्तन गर्न गरेको आन्दोलनमा होइन, अब यो मान्छेहरूले शहादत प्राप्त गरेको हुन्, यो उहाँहरूकै
हिजोको पनि त्यही त हो नि, व्यवस्था परिवर्तन गर्नको लागि नै आन्दोलन भएको हो।
योगदानले र यो 62-63मा जति पनि नेपालीहरूले जुन यो व्यवस्था परिवर्तन गर्न जुन आन्दोलन गर्नुभयो उहाँहरूकै जगमा यो बनेको अहिले यो लोकतान्त्रिक सङ्घीय गणतन्त्र हो। यसले चाहिँ देशलाई एकदम विकासोन्मुखतिर धकेलिरहेको अवस्था थियो र यस्तै बिचमा यस्तै उच्छृङ्खल प्रविधिहरू, उच्छृङ्खल पात्रहरू यसरी तपाईँको यो हाम्रो यस समाजमा, यो हाम्रो यस नेपाली राजनीतिमा यस्ता मान्छेहरूले गर्दाखेरि यो कुराहरूलाई स्थापित हुन अलिकति गाह्रो भएको छ। र यस्तो कुराहरू यो उच्छृङ्खल व्यक्तिहरू, उच्छृङ्खल पात्रहरूलाई यदि सरकारले बेलैमा यसलाई रोक लगाउन सक्यो भने यो देशले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि एउटा संस्थागत उस हुन्छ र देशमा शान्ति हुन्छ, विकास हुन्छ। सबै एकैचोटि हुँदैन, आस्ते
तर यो भन्दै गर्दाखेरि तपाईँले नि सरकारले यसलाई बेलैमा यस्ताहरूलाई अराजकताहरूलाई नियन्त्रणमा लिएन भनेदेखि यसमा अशान्ति हुन्छ भन्दै गर्दाखेरि तपाईँहरू जस्तै युवाहरू चाहिँ के हेरेर बस्नुहुन्छ?
देशमा अशान्ति फैलिन सक्छ।
यो भन्दै बस्ने मात्रै।
यस्तो छ हाम्रो, तपाईँले हिजो मिडियाहरूमा हेर्नुभयो होला, हिजो नेपाल तरुण दल, राष्ट्रिय युवा सङ्घ नेपाल अनि तपाईँको समाजवादी सङ्गठन अनि त्यसपछि आएर तपाईँको वाइसेल नेपालले पनि संयुक्त विज्ञप्ति निकालेको छ। यदि यस्ता उच्छृङ्खल गतिविधिहरूलाई उहाँहरूले फेरि के अरे अगाडि बढाएमा यी सम्बन्धित हाम्रो जुन नेपाल राजनीतिक, नेपाल तरुण दल, राष्ट्रिय युवा सङ्घ नेपाल लगायतका जुन वाइसेल नेपालका लगायतका जुन भातृ सङ्गठनहरू छन्, यसमा आबद्ध संस्थामा आबद्ध युवाहरू पनि चुप लागेर बस्न सक्ने अवस्था छैन, होइन। यदि आज हिजोको आन्दोलन आज बन्द भइसकेको अवस्था छ, उनीहरूको उच्छृङ्खल गति देशमा अहिले त तपाईँको अहिले तिन कुनेमा मान्छे हिँड्न पनि डराइरहेको अवस्था छ।
हो, डर मर्दै भएको छ।
त्यो अवस्था त हिजो आन्दोलन गर्नेहरूले ल्याइदिएको हो नि त। यदि उहाँहरूले फेरि पनि त्यो कन्टिन्युटी गरेको भए हामी पनि सोध्न पर्ने बाध्यतामा आउन सक्थ्यौँ। हाम्रो पनि जस्तै हिजो जुन हाम्रो भातृ सङ्गठनहरूले जुन तपाईँको विज्ञप्ति निकालेको छ त्यसमा स्पष्ट के भनेको छ भने यदि यो अराजक गतिविधिहरूले उहाँहरूले बढाउँदै लाएमा हामी पनि तयार हुनपर्छ भन्ने हाम्रो स्पष्ट सन्देश छ। र
तयार चाहिँ यहाँहरू कोसँग भिड्नको लागि तयार हुने?
हामी होइन हामी देशमा अराजक गतिविधि गर्नेहरू, देशमा अशान्ति मचाउनेहरू, देशमा भाँडभैलो मचाउनेहरू, देशमा लुट गर्ने मान्छेहरू यदि हाबी हुन खोज्यो भने त्यसमा हामी सबै जुन हिजो विज्ञप्ति निकालेको जुन 4-5 वटा भातृ सङ्गठनका युवाहरू छौँ, हामी त्यति पनि काफी छौँ, सरकारै चाहिँदैन।
सरकारसँग?
तर
अब यो भन्दै गर्दाखेरि नि उहाँहरूसँग यहाँहरू पनि जुझ्न जाने हो, त्यो पनि शान्ति त होइन नि त। फेरि
होइन हामी जुझ्न जाने भनेनौँ, हामी उहाँहरूको हामी यदि हामी त जनतालाई होइन प्रतिकार भनिनँ मैले, हामी प्रतिकार गर्न होइन कि यदि देशमा हिजो जस्तै आन्दोलन गरेर मान्छे मार्ने निस्कियो भने उहाँहरूको प्रतिकार गर्न जान्छौँ, हामी जनतालाई सुरक्षित गर्छौँ।
उहाँहरूसँग प्रतिकार गर्नु,
यदि कसैको बिल्डिङहरू, कसैको सपिङ कम्प्लेक्सहरू फोड्छौँ भने हामी त्यो रोक्छौँ। यदि कसैलाई के अरे तपाईँको बाटोमा हिँड्दा अशान्ति मचाउँछ होइन, बाटोमा हिँड्दा के अरे तपाईँको के अरे कुटपिट गर्छ भने हामी उहाँ लुटपाट हुन्छ भने उहाँहरूको सुरक्षाको लागि हामी आउँछौँ।
लुटपाट हुन्छ, हिजो देख्नु होला,
हामी प्रतिकार भनेर यसै आउँदैनौँ। उहाँहरूले अनुशासन तरिकाले आफ्नो आन्दोलन गतिविधि अगाडि बढाउनु भने त्यो त सबैलाई छुट्छ यो तन्त्रमा, त्यो त सबैलाई छुट्छ। हामी त्यसमा के अरे रोकथाम गर्न चाहने हामी गर्ने होइन।
रोकथाम गरिँदैन।
तर यदि उहाँहरूले यो समाज भड्काउने खालको क्रियाकलापहरू गर्नुहुन्छ भने त सरकारै पर्दैन। हामी भातृ सङ्गठनहरू, तरुण दल, युवा सङ्घ, वाइसेल नेपाल, हामी काफी छौँ। हामी त्यही सन्देश हाम्रो अध्यक्षज्यूहरूले संयुक्त विज्ञप्ति निकालेर दिनुभएको छ, त्यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। तसर्थ यो देशमा सबै युवाहरूले चाहिँ यो देशको शान्ति स्थापना गर्नको लागि, यो देशको विकासको लागि सबै खाले यो अराजक प्रवृत्तिमा होमिने मान्छेहरूलाई पनि हामी रोक्न के अरे आवश्यक छ। तसर्थ हामी युवाहरू यो देश बनाउन, हामी भोलि यो समाजको हामी यो भोलि भविष्यको कर्णधार पनि हौ। हामी आज मात्रै यो के अरे यो हामी हुल्दङ्गा गर्ने, आन्दोलन गर्ने यो होइन, हामी भोलि यो हो त भोलि हामी देश चलाउन पनि सक्षम छौँ।
आज युवा चलाउँदै गएर भोलि गएर देश चलाउने एउटा हजुर।
हो
अब यो भन्दै गर्दाखेरि अब हिजो जति पनि यी गतिविधि भए, जति पनि क्षति भए, अब यसको जिम्मा चाहिँ, यसको गल्ती चाहिँ यहाँलाई के लाग्छ? कसको गल्ती जस्तो लाग्छ? कसैको कमी कमजोरी जस्तो? एक सरकारको हो। अब जुन अब त आन्दोलनकारी हुनुहुन्छ राजावादी, उहाँले त गरिहाल्नुभयो, कमजोरी चाहिँ कसको ठ्याक्कै भनिदिनुहोस् न त।
सर, होइन यस्तो छ, सरकारले त आफ्नो संयमता अपनाउनु पर्छ, अपनाएको पनि छ। यदि सरकारले संयमता नअपनाएको भए त्यहाँ हिजो धेरै मान्छेहरूको हत्या हुन सक्थ्यो।
अझ धेरै क्षति हुन्थ्यो।
सुरक्षाकर्मीहरूले धेरै चोट खाएर पनि धेरै उहाँहरूले एकदम एकदम देखिएको अवस्था छ।
देख्नुभयो होला यहाँहरूलाई सुरक्षाकर्मीहरूलाई पुरै इँटाले हानेको पुरै दृश्यहरू।
हो, सुरक्षाकर्मीहरू त उहाँहरूसँग हतियार थियो, सबै थियो नि, तर उहाँहरूले संयमता अपनाउनु भयो। किनभने त्यो के अरे तपाईँको आन्दोलन गर्न आउने जनता पनि यही देशका न हुन्, तर उहाँहरूले जुन अश्लील क्रियाकलापहरू गर्नुभयो, लुटपाटदेखि लिएर तपाईँको चोरी डकैतीदेखि लिएर हरेक खालको जुन यो क्रियाकलापहरू गर्नुभएको छ, यसको सम्पूर्ण जिम्मेवार त हिजो जुन जसले आन्दोलनको संयोजन गर्नुभयो उहाँ नै हुनुपर्छ र उहाँलाई कडाभन्दा कडा कारबाही गरेर एकदम उहाँलाई त हिजोको सबै मुद्दा लाग्नुपर्छ।
कडाभन्दा कडा कस्तो कारबाही चाहिँ हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हिजो त चोरी लुटपाट भएको, तपाईँको डकैती भएको, व्यक्ति हत्या भएको, जुन पत्रकारहरूको हत्या भएको छ उहाँको जिम्मा पनि लिन पर्यो।
आगोजानी भएको छ, घरहरू जलाइएको छ,
आगजानी भएको छ, त्यत्रो घरहरू सार्वजनिक सम्पत्तिहरू जलेका छन्, व्यक्तिका बाइक, तपाईँको गाडीहरू, ट्याक्सीहरू जलाएका छन्, यसको जिम्मेवारी त सबै लिन पर्यो नि।
गाडीहरू जलाएका छन्। तर यो भन्ला नि त यहाँले भने जस्तो अघि पनि भन्नुभयो, हिजो गरेका 2007 सालदेखि 62 63 आएकाहरू सब यिनीहरू राजनीतिक एजेन्डा छ भन्नु, राजनीतिक एजेन्डाको झगडा अरे मुद्दा थियो भन्नु। अब उहाँले पनि भन्नु होला यो एउटा राजनीतिक एजेन्डा हो
होइन होइन, त्यसरी होइन, यो कसरी
भनेर उन्मुक्ति त पाउला नि त। मर्दा मरिहाले गरिब दुखीका बच्चाहरू होइन, छोराछोरीहरू, सर्वसाधारण मर्नुभयो, सर्वसाधारणको लुटपाट भयो हिजो।
त्यस्तो हुँदैन। मैले हजुरलाई एउटा कुरा के जोडेँ भने, यदि हिजोको आन्दोलन सफल भएको भए यसको जस चाहिँ तपाईँको आन्दोलनको संयोजन गर्ने मान्छेले लिन्थ्यो भने भोलि हिजो भएको दुर्घटनाको जस पनि स्वयं संयोजकलाई नै जान्छ। अनि यो आन्दोलन सफल हुँदा आफूले जस लिने अनि असफल हुँदा अरूले तेर्साउन त पाइँदैन।
भोलि राजनीतिक एजेन्डा हो भने त्यतिकै सामे सुमे हुने होला।
होइन होइन, यो राजनीतिक एजेन्डा कदापि हुन सक्दैन।
हिजो होइन उसो भएदेखि
होइन होइन, हिजोको यो राजनीतिक एजेन्डा उहाँहरूको नितान्त पुरै मण्डलले प्रवृत्ति थियो। तपाईँले स्पष्ट छर्को छताछुल्ल छ, सबै ठाउँमा उहाँहरूले आक्रमण गर्नुभएको छ, लुट्नुभएको छ, सार्वजनिक सम्पत्ति तोड्नुभएको छ, व्यक्ति हत्या गर्नुभएको छ। यदि अहिले मैले तपाईँलाई पटक पटक भने, यो स्थिति हिजोको आज पनि रोकिन्थेन भने धेरै घटनाहरू परिघटनाहरू हामीले आज देख्न सुन्न पाइन्थ्यो।
देख्नुभयो होला नि यहाँले पुरै सेना नै परिचालन गर्नुपर्ने अवस्था भयो, कर्फ्यू लाउनु पर्ने अवस्था भयो।
पुरै देख्यो, सेना नै परिचालन गर्नुपर्ने हो त, त्यो गर्नुपर्ने अवस्था आयो। र यी अराजक यस्ता व्यक्तिहरूलाई धेरै के अरे सरकारले यिनीहरूलाई चाहिँ के अरे एडभान्टेज दिइराख्नु हुँदैन। यिनीहरूलाई तत्काल कानुनी कारबाहीमा ल्याएर यिनीहरूलाई चाहिँ कारबाही एकदम कडाभन्दा कडा कारबाही, कानुनले के के भेट्छ कडाभन्दा कडा कारबाही चाहिँ हिजोको यो नेतृत्व गर्ने समूहहरूलाई सरकारले गर्नुपर्छ।
यहाँले त्यो जुन त्यो दुर्गा प्रसाईले गाडी चलाएको देख्नुभयो होला, यहाँले पुरै प्रहरीलाई नै पुरै पेलेर लगेको, यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
हो, एकदम हो। मैले तपाईँलाई भने ऊ त एकदम पुरै यस्तो अराजक मान्छे रहेछ कि ऊ हिजो तपाईँले उसले त्यो प्रहरीहरूलाई उसले पुरै गाडीले पेलेरै लगेको अवस्था थियो। त्यहाँ धन्न एउटा भाग्यले भनौँ त्यो कोही पनि प्रहरीहरू भनौँ न जीवधनको क्षति नभएको अवस्था छ। यदि त्यहाँ कोही के हुन्थ्यो भने त्यहाँ लगभग त दसौँ बिसौँजना मान्छे चाहिँ त्यहाँ मृत्यु हुने अवस्था थियो।
दसौँजना बिसौँजना त्यहाँनिर
तर प्रहरीले त आफ्नो संयमता अपनायो नि, आफूसँग सबै अधिकार थियो, सबै आफ्नो हतियार थियो। उसले चाहेको भए त दुर्गा प्रसाईलाई समात्दा त एक सेकेन्ड पनि लाग्थेन।
लाग्थेन।
तर नेपाल प्रहरीले आफ्नो संयमता अपनाएर अनुशासित रहेर आफ्नो चेन अफ कमान्डमा रहेर के अरे आन्दोलनको मोनिटरिङ गरिरहेको थियो होइन। यसलाई प्रशासनलाई पुलिसलाई कमजोर भन्न मिल्दैन। पुलिस प्रशासनले चाहेको घडीमा त्यो दुर्गा प्रसाईलाई तपाईँको कन्ट्रोलमा ल्याउनु भनेको सामान्य कुरा थियो। तर उसले आफ्नो चेन अफ कमान्डको आदेशलाई मान्दाखेरि हिजो दुर्गा प्रसाई जुन उम्किन सफल भयो र अहिले फरार छन् भन्ने जुन छ, पक्कै पनि उनी जमिन मुनि पनि छैनन्, आकाश मुनि नै छैनन्, पक्कै यही धरातलमै हुनुहुन्छ। यो धरातलमा भएपछि उहाँलाई ढिलो चाँडो के अरे पुलिसले समात्छ र यसको सम्पूर्ण यो जति पनि हिजो भएको क्षतिपूर्तिहरू जीवधनकोदेखि लिएर धन सम्पत्तिदेखि लिएर सबै जुन क्षतिपूर्ति छ यो सम्पूर्ण उनै जिम्मेवारी हुने गरी उसैलाई नै हामीले चाहिँ अब कानुनी कारबाहीमा ल्याउन जोरदार माग पनि गरेका छौँ हामी।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।